तयारी हामीले गरिरहेका छौँ।
जर्सी नम्बर 11 उमेश चौधरी र टिम लिडरमा हुनुहुन्छ जर्सी नम्बर 12 राजन दर्लामी, त्यसै गरी हेड कोचमा हुनुहुन्छ बसन्त अधिकारी।
बेला तपाईँहरूका सहमति लिनुको लागि मुसिकोट जमर्को गरिरहेका छौँ। आज प्राकृतिक सधैँ आइन्दैमा आएका बेला बसेर हेरेरै जाउँ भनेर यहाँहरू धैर्य धारण गरेर बस्नुहोला भन्ने आग्रह गर्दै म यस पछाडि अब मुसिकोट लोक आइडल सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ।
धन्यवाद।
मुसिकोट लोक आइडलको निर्णायक संयोजकको रूपमा रहनुहुने आदरणीय उज्जवल गिरीज्यूलाई मुसिकोट लोक आइडल सञ्चालनका विधि प्रक्रिया र यसको मूल्याङ्कन प्रक्रियाको विषयमा जानकारी राखिदिनु हुन आग्रह गर्दछु।
जर्सी त उस्तै उस्तै जस्तो छ है साथीहरू, नझुक्किने होला। बायाँपट्टिको गलकोट हो, दायाँपट्टिको गण्डकीको टिम।
सञ्चालक भुवनजी,
मुसिकोट भलिबल क्लबबाट खेल्दै हुनुहुन्छ।
गतिविधि धन्यवाद दिन चाहन्छु।
कमसे कमसी हुने यो अनुमान गरेको छु मैले।
हामी यो मुसिकोटमा थुप्रै कला कृष्टि सङ्गीतले भरिपूर्ण यो मुसिकोट नगरपालिका र यो दोस्रो महोत्सवमा यो वर्ष पनि हामी मुसिकोट लोक आइडल अत्यन्तै लोकप्रिय कार्यक्रमलाई जोड्ने प्रयत्न प्रयास गरिराखेका छौँ। यहाँहरूको पूर्ण रहेका यी सुरिला आवाजहरूलाई हामी यो स्टेजलाई प्रदान गरेर थुप्रै देश विदेशमा पुग्ने अत्यन्तै लोकप्रिय कलाकार, राष्ट्रिय स्तरका कलाकारहरू पुर्याउने जमर्को प्रयत्न प्रयास गरिराखेका छौँ।
गलकोट ग्याङ भन्दै मनिष डी मगरजी, हिमाल भन्दै जीवन खाम्चा मगर। कुञ्जन छैन र कुञ्जन चाहिँ खेलाडीमा है, जर्सी नम्बर 2 लाउनु भएको छ गण्डकीको टिमबाट। मिन सुनार यहाँ यो सर्भिसको लागि एकदम तयार छन्।
समय अत्यन्तै ढल्किसकेको छ, हामीसँग थुप्रै कार्यक्रमहरू छन्।
मिलन चन्द कि रोशन चन्द मिलन कि रोशन हुने भन्छ।
त्यो कारणले गर्दाखेरि मैले हाम्रा सम्पूर्ण सहभागी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला।
हो भनेको रोशन हो दुई भाइ उस्तै छन्, चिन्दै चिन्ने। उहाँ फर्स्ट रेफ्री के मिलन चन्द है सायद।
यहाँहरूले सुरुमै रु 500 रुपियाँ तिरेर, दर्ता शुल्क तिरेर आवेदन फर्म भरिसकेपछि आज पहिलो चरणको रूपमा यहाँहरूले प्रस्तुति दिँदै हुनुहुन्छ र हामीले यहाँहरूलाई सुरुवातमा अलिकति लाइभ आउँछौँ, आउँछौँ या लोकगीत गाउँछौँ र यहाँहरू नै सहमतिमा भर्खर मात्रै गोलाकोट अवस्थामा
मिन सुनारको सर्भिस, सन्जु विक्रमको कडा प्रहार, नेट टच बल यहाँ गलकोटबाट पहिलो अङ्क आएको छ मुसिकोटको लागि। 1-0 छ अङ्क।
लाइभ बाजामै गाउँछौँ भनेर यहाँहरूले सहमति जनाउनु भएको छ। केही भित्र नै लाइभ बाजामा गाउनु पर्नेछ।
सर्भिसमा छन् विवश आलेन।
विशेष गरेर मौलिक गीतलाई नै हामी प्राथमिकतामा राखेका छौँ। यहाँहरूले लोकगीत प्रस्तुति गर्नुपर्नेछ।
कडा प्रहार यहाँ शक्तिपुञ्जले ब्लक गरेका थिए हिमाल सुनारीले।
निर्णायकको अङ्कको आधारमा मात्रै हामीले निर्णय गरिनेछ।
अङ्क आउट हुन पुग्यो र गलकोटले पनि अङ्क खाता खोलेको छ।
यहाँ कुनै
अब 1 बराबर। आशा छ यो खेल पनि पक्कै पनि रोमाञ्चक हुनेछ।
पैसा राख्नुपर्ने, हामीले यहाँहरूलाई कुनै भोटिङ गर्नुपर्ने त्यस्तो कुनै दुविधा पनि छैन।
जीवन सुनार छन् सर्भिसको लागि। अब
यहाँहरूले निर्णायकै निर्णायकमा निर्णय गर्नुपर्नेछ। यहाँहरूले बुझिदिनु हुनेछ। त्यसलाई दुईवटा खुट्टा मात्रै गाइदिनु होला, किनभने समय हाम्रो छ, समयको ख्याल गर्नुहोला।
जीवनको यो राम्रो सर्भिस छ, उमेशले रिसिभ गरे ब्याक साइडबाट सन्जु बल क्रस गरे, जीवनको बचाउ।
हामीले दुई चरणमा फाइनल गर्नेछौँ। आज हामीले यहाँहरूबाट केही साथीहरूलाई चुनेर आउनेछौँ अनि भोलि यसलाई फाइनल गर्नेछौँ।
सन्जुको प्रहार थियो यो, बाहिर नै पुग्यो। गलकोटलाई अङ्क फेरि आएको छ। अब
भोलि 13 गते 14 गते यहाँहरूले यसलाई बुझिदिनुहुनेछ। यहाँहरूले एकदमै समयको ख्याल गरेर स्टेजमा आएर सम्बोधन नगरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनभने सम्बोधनमा कुनै पनि अङ्क राखिएको छैन।
2-1 गलकोट 2 गण्डकी मुसिकोटका खेलाडीहरूको 1 छ। हरि पाण्डे खेल्दैछन् यहाँ पटक।
त्यो कारणले गर्दा सम्बोधन नगरिकन यहाँहरूले सम्बोधन गर्दा यहाँहरूको तयारी तलमाथि हुनसक्छ।
अशोक श्रेष्ठ बाहिर छन्। जीवन सुनार सर्भिसमा राम्रो सर्भिस छ।
त्यो कारणले गर्दाखेरि सम्बोधन नगरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सन्जुलाई राख्ने सेटअप थियो, राम्रो बचाउ गरे यहाँ शक्तिले आउटसाइडबाट।
हामीले राखेका छौँ, गीत छनौट गाउने छनौट गर्ने गीतलाई हामी 10 अङ्क राखेका छौँ।
जीवनको प्रहार विवशले बचाउ गरे, तर बचाउ गरेको छ लक्ष्य परियार। प्रकाश छन् यहाँ आक्रमणमा, बल क्रस गरे, यो राम्रो बचाउ थियो राजनबाट, बल क्रस छ, मौका छ यहाँ गलकोटलाई।
यहाँहरूले कस्तो खालको गीत छनौट गर्नुहुन्छ, हामी लोकगीत भन्दा बित्तिकै यहाँहरूले बुझ्नुहुन्छ, त्यसलाई हामीले 10 अङ्क राखेका छौँ। अनि यहाँहरूले गाएका गाउँका भट्याङ केही गरी अथवा लौरन्दी गाउँका शब्दहरू यहाँहरूले भन्ने कुरा हामीले बुझिराखेका छौँ।
प्रकाशको प्रहारलाई यहाँ हरि पाण्डेले ब्लक गरेका छन्। 2 बराबर लामो र्याली थियो। प्रकाशलाई यहाँ ब्लक गर्दै हरि पाण्डेले अङ्क छोडे मुसिकोटको लागि 2 बराबर।
यहाँहरूले एल्बममा गाएका गीतहरूभन्दा पनि आफूले सिर्जना गरेका शब्दहरू राख्नुभयो भने अझै हामीले त्यसलाई प्राथमिकता दिनेछौँ, दर्शकले 10 अङ्क राखेका छौँ।
यो राम्रो सर्भिस सन्जुबाट थियो, भाग्यशाली अङ्क यहाँ।
त्यसै गरी यहाँहरूले गाउने सुर अनि ताललाई हामी 10 अङ्क राखेका छौँ भने विशेष गरेर लोक आइडल भन्दा बित्तिकै हामी आवाज पनि महत्त्वपूर्ण राख्नेछौँ।
अङ्क 3-2, सन्जु कुमार सर्भिसमा छन्।
त्यही भएर आवाजलाई हामी 20 अङ्क राखेका छौँ भने हामीले निर्णय गरेर मात्रै हुँदैन, यहाँहरूलाई गाह्रो होला भनेर हामी दर्शकको पनि निर्णय राखेका छौँ।
सन्तोष विकेको प्रहार ब्लक भएको छ।
दर्शक दीर्घाबाट यहाँहरूलाई कतिको आकर्षण गर्न सक्नुहुन्छ, दर्शकलाई कतिको मनोरञ्जन गर्न सक्नुहुन्छ भनेर हामी 10 अङ्क राखेका छौँ।
उत्कृष्ट प्रहारसँगै गलकोटले अङ्क क्रस गर्यो फेरि।
हामी 3जना निर्णायक हो, अङ्कमा 60 अङ्क हुन्छ अनि हामी 3जना निर्णायक छौँ।
नम्बर 3 बराबर।
यो लोक आइडलका संयोजक हाम्रो कमल राजजी हुनुहुन्छ, यहाँलाई हृदयदेखि सम्मानमा व्यक्त गर्न चाहन्छु।
कुमार सर्भिसमा छन् हेरौँ।
त्यसै गरी आज निर्णायकको रूपमा धनमाया राणा हुनुहुन्छ, लोक आइडल हुनुहुन्छ।
उमेश सेन्चुरी पार प्लेसमा जीवनले बचाउ गरी आक्रमण आउँदैछ जीवनबाट।
त्यो कारणले हामी दुवै दिनका राम्रो कार्य गरेर यहाँहरूको त्यो आवाजलाई, यहाँहरूको त्यो कलालाई हामी निर्णय गर्ने प्रयत्न प्रयास गर्नेछौँ।
यो राम्रो प्लेसमेन्ट बलिङ र्याली आउटसाइडबाट सन्जुको प्रहार फेरि बचाउ गरे शक्तिले। बाबा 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 सन्तोष पिके यहाँ निकै नै स्वस्थ यहाँ सन्तोष
उत्कृष्ट गलकोटको 1 नम्बर 4।
एउटा आफ्नो स्टेजमा छौँ, आफ्नो गाउँमा छौँ, आफ्नो आमा बुबाहरूसँग छौँ, दाइ भाइसँग छौँ, आवाज गर्नेछौँ।
निकै लामो समयमा यहाँ खेलमा फर्किएका छन्। चोट लागेको थियो घुँडामा, यो लामो समयपछि मैदानमा उत्रिएका छन्।
त्यो कारणले गर्दा सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई नयाँ प्रकारको उपस्थिति राखिदिनको लागि हार्दिक अनुरोध गर्दै म फेरि धन्यवाद दिँदै यो यति ठुलो कार्यक्रममा यो लोक आइडललाई पनि साथ दिएर हाम्रो साथमा धन्यवाद दिनुपर्छ।
गलकोट 4 उता 3 छ है। फोटो खिच्न लागेको अङ्क बिर्सेछु। आक्रमण हरि पाण्डे बल त बचाउ गरे उमेश बल क्रस गराउँदै मौका छ।
यहाँहरूले दिएको त्यो राम्रो भनेर जुन स्थान दिनुभएको छ, यो स्थान दिनुहुने लुम्बिनी लोक आइडल सङ्घको सिङ्गो टिमलाई म हृदयदेखि नै धन्यवाद दिँदै म फेरि नबोलिकन अब कार्यक्रम सञ्चालन गरिदिनका लागि आदरणीय भुवन भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सन्तोषको सेटअप हुनेछ प्रकाशको लागि। यो कडा प्रहार बलिङ र्याली उमेश बल क्रस गर्दैछन्। मौका छ, मौका छ, मौका छ। लामो र्याली छ, लामो र्याली छ।
धन्यवाद यो मञ्चको प्रक्रियाका बारेमा जानकारी गराउनु भएकोमा।
उमेशको प्रहार, हरि पाण्डेको प्रहार, मिन सुनारले बचाउ गरे, बलिन र्याली बचाउ हुँदैछ। बाबा बाबा बाबा, लामो र्याली, हिमालको प्रहार थिएन यो प्लेसमा।
ज्यूलाई म धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु।
उत्कृष्ट प्लेस
बाबा, अनि निमाइला ठिक्कै निकै लामो र्याली यहाँ।
नम्बर 4 बराबर।
ठाउँमा आफ्नै भाइ बहिनीहरूको प्रतिभासँग तालमेल गरेर जसरी टेक्निकल भएर आशा गरेका पाउने गजबको यो कार्यक्रमलाई हामी अगाडि बढाउने तयारी गरिरहेका छौँ र पहिलो नम्बरको स्पर्धक भीमा राणाज्यूलाई म मञ्चमा आइदिनुका लागि हार्दिक र विनम्र आग्रह गर्दछु।
मुसिकोटले अङ्क थपेको छ फेरि 4 बराबर। खतरनाक भयो है खेल त। फाइनलमा पनि यिनै दुई टिम जान्छ कि खै के हुन्छ हेरौँ है।
म मुसिकोट आउन खोज्नु अर्को एउटा गजबको कारण छ मेयर साहब।
हिमालको सर्भिस छ,
मुसिकोट आए पछाडि दसैँ फेसबुकको प्रोफाइल पिक्चर
प्रकाशको प्लेसमेन्ट, अङ्क जोडेको छ गलकोटले।
नम्बर गलकोटलाई गलकोटको नम्बर 5 छ भने मुसिकोट युवा क्लबको नम्बर 4।
मध्ये मुसिकोट आएर कार्यक्रममा पौडेल डिजिटलको प्रोफाइल पिक्चर पर्छ। त्यसको कारण चाहिँ के रहेछ भने यहाँ पौडेल डिजिटल फोटो स्टुडियो रहेछ। पौडेल डिजिटलले यस्तो राम्रो फोटो खिचिदिने। खासमा यहाँ देवीराम, मैले देवीराम घिमिरेलाई देखिराखेको छु, रविलाल दाई पनि सँगै। यो ठाउँका कुराहरूलाई स्टेपमा दर्ता गर्ने कर्ममा पौडेल डिजिटलले
सन्तोषको स्पाइक छैन, यो सर्भिसले अङ्क ल्याएका छन् सन्तोष।
नम्बर 3 गलकोटलाई गलकोटको नम्बर 6 छ भने मुसिकोट युवा क्लबको नम्बर 4।
भूमिका पनि खेलेको छ। यो वर्षौँदेखि म यहाँ अगाडि देखिरहेको छु देवीरामजी, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु। मुसिकोट आउन पाउँदा कलाकारहरू खुसी नै हुनुहुन्छ, अरू सबै कारण त खुसी हुनु नभए सँगैमा प्रोफाइल पिक्चर खिच्ने भनेर पनि खुसी हुनुहुन्छ। त्यो भूमिका चाहिँ यहाँहरूले निर्वाह गरिरहनु भएको छ।
6-4 है, 6-4।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेल डिजिटललाई। यस पछाडि पहिलो नम्बरको
हरि पाण्डेको प्रहारले मुसिकोटले अङ्क फिर्ता गरेको छ फेरि 5-6 भयो।
नम्बर मुसिकोट युवा क्लबलाई मुसिकोट युवा क्लबको नम्बर 5 छ भने गलकोटको 6।
फोटो खिच्न लागेको नम्बर बिर्सेँ साथीहरू, फोटो बन्द गर्न पर्ने भयो। नमस्ते टिभी फेसबुक पेजबाट आउनेछन् यो खेलमा कैद गरेका आज साँझ फोटोहरू भने। हरि पाण्डेको सर्भिस दियो। 5-6 अङ्कको स्थिति छ पहिलो सेटमा। लक्ष्मीले बल त क्रस गरे, मौका छ यहाँ आक्रमणको लागि। उमेशको लागि यो राम्रो सेटअप थियो।
उत्कृष्ट स्पाइकसँगै नम्बर 6 बराबर।
अङ्कलाई बराबर गरिसकेको छ 6 बराबर।
पहिलो पटक उहाँहरूले लाइभ बाजामा गीत गाउँदै हुनुहुन्छ। यो अलिकति अप्ठ्यारो पनि हुनसक्छ उहाँहरूलाई।
लाइभ भएन भन्नुभएको छ त, यहाँ त चलिरहेछ त।
ट्र्याकमा गएर आउनु भएको भए आएको
हजुर, फेरि पनि अङ्क आएको छ
नम्बर 0 मुसिकोट युवा क्लबलाई मुसिकोट युवा क्लबको नम्बर 7
निर्णय गर्नुभएको छ।
मुसिकोटलाई अङ्क 7-6।
छ भने गलकोट युवा क्लबको नम्बर 6।
पनि हामीले बधाई दिन्छौँ। स्टेजमा मुसिकोट लोक आइडलको पहिलो नम्बरको स्पर्धक भीमा राणा, कृपया यहाँलाई अगाडि नै मञ्चको अगाडिको भागमा गएर प्रस्तुतिका लागि आग्रह गर्दछु।
मैले त यहाँ हेरिरहेको छु है, चलिरहेको छ त यहाँ त।
उत्कृष्ट स्पाइकसँगै नम्बर गलकोटलाई नम्बर 7 बराबर।
यसरी प्रकाश सुनारको प्रहार थियो, 7 बराबर गरेको छ अङ्कलाई। ए कोही कोही बेला अड्के रहेछ है, सरी सरी, ल ल ल। यो पहिलो सेट हेरौँ, यस्तै अड्किराख्यो भने फेरि म काटेर पनि गर्न सक्छु। बाबा अनि कडा प्रहार थियो
नम्बर मुसिकोट युवा क्लबलाई नम्बर 8 7।
उमेश सेन्चुरीबाट 8-7। डाटा है, दर्शकहरू धेरै हुनुहुन्छ। 8-7 छ, हेरौँ हेरौँ हेरौँ। इन्द्र विकीको प्रहार ब्लक गरेका छन् सन्जु विक्रमले, दुई अङ्क ल्याएको छ।
0 नम्बर मुसिकोट युवा क्लबलाई मुसिकोट युवा क्लबको नम्बर 9 छ भने गलकोटको नम्बर 7।
नेटलाई अलि समस्या भएको छ है। 9-7। उमेश सेन्चुरी सर्भिसमा एसडी भिडियो नै रेकर्ड छ, झ्याप्प आउँछ नआत्तिनु होला है। जीवनको प्रहार यहाँ ब्लक आउट भएको छ। गलकोटलाई अङ्क 8-9। अब कोही कोही बेला अड्के रहेछ है, कोही कोही बेला हो, त्यति असर पार्दैन है।
नम्बर गलकोटलाई गलकोटको नम्बर 8 छ भने मुसिकोट युवा क्लबको नम्बर 9।
अड्केर चल्दै नचले हो, कोही कोही बेला त अलि त खासै केही हुन्न है।
सर्भिस आउट हुन नम्बर मुसिकोट युवा क्लबलाई मुसिकोट युवा क्लबको नम्बर 10 छ भने गलकोटको नम्बर 8।
सर्भिसमा गल्ती, मुसिकोट भलिबलको लागि अङ्क 10-8। त्यति धेरै अड्के छैन त यहाँ त। जीवन सुनारको पावरफुल स्पाइक बाहिरिएको छ।
नम्बर 11 8।
रवि केसी छैनन् है। जीवन सुनार बल क्रस गरे, राम्रो बचाउ विश्वासबाट। हिमालको प्लेसमेन्ट लामो र्याली छ, आलेको प्रहार थियो यहाँ, फेरि पनि विश्वास कडा प्रहार तर बाहिरिएको छ। गलकोटलाई केही समयको अन्तरालमा अङ्क आएको छ।
नम्बर 9 11।
9-11 है।
उत्कृष्ट स्पाइकसँगै नम्बर युवा क्लबलाई मुसिकोट युवा क्लबको नम्बर 12 छ भने गलकोटको नम्बर 9।
रिसेट हानेको छ है फेरि। ल
उत्कृष्ट स्पाइकसँगै नम्बर 0 Musikot युवा क्लबलाई मुसिकोट युवा क्लबको नम्बर 13 छ भने गलकोटको नम्बर 9।
हिमाल सुनारीको सुपर फास्ट क्विक spike 13-9। रिसेट हानेको छ है। अब हेरौँ है, हरि पाण्डे
उत्कृष्ट नम्बर स्पाइकसँग गलकोटले नम्बर 0 नम्बर जोड्नेको छ।
धेरै अड्के अनि मैले अर्कोबाट गर्छु है त्यसलाई साथीहरू, त्यो नम्बर सिस्टमले अलि हिट हुन पनि सक्छ।
नम्बर गलकोटको 10 छ भने मुसिकोट युवा क्लबको 13।
10-13।
नम्बर मुसिकोट युवा क्लबलाई 14-10। नम्बर मुसिकोट युवा क्लबलाई 15-10।
ल है, time आउटको माग गरेको छ
Thank you Rita Rana, यो म्युजिक प्रस्तुतिका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँलाई धेरै धेरै शुभकामना पनि, यहाँलाई मुसिकोट लोक आइडल बनेको देख्न पाऊँ यो कामना पनि गर्दछु।
गलकोटले।
दर्शकले त दर्शकले ताली बजाए पनि पाइन्छ हो। तपाईँहरूले ताली बजाउने, ताली बजाउँदा थप पैसा पनि नलाग्ने, शुल्क तिर्नु नपर्ने, ज्यान पनि ठोकिँदैन, जाडोमा ज्यान पनि ताप्ला, माया आउँदा पनि मिल्ने, यस्तो गजबको कर्ममा यहाँहरूले चाहिँ किन सहयोग नगरिदिने आमा हेर्न आमा, यो उमेरमा पनि आमाका दाँत भरिएका रहेछन् फेरि।
दोस्रो सेट चाहिँ अर्कोबाट गर्छु है, नआत्तिनु होला। ल एचडी भिडियो पनि रेकर्ड छ।
यहाँहरू बिस्तारै बिस्तारै रमाइलो बन्दैछ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ, लागिराखेको पनि छ। एकछिनपछि श्याम राणा आएपछि अझै रमाइलो हुन्छ। रिता दोस्रो नम्बरको स्पर्धी साथी पार्वती राणा मञ्चमा आइदिनु होला।
नम्बर 16-10।
आग्रह गर्दछु तेस्रो नम्बरमा पालो परेको कृष्ण बरालज्यू, यहाँलाई पनि मञ्चको नजिकै आएर बसिदिनु हुन आग्रह गर्दै दोस्रो नम्बरको स्पर्धी साथी पार्वती राणा, यहाँ प्रतिस्पर्धी साथीहरू कृपया टाढा गएर नबसिदिनु हुन आग्रह गर्दै यहाँहरू सबैलाई नजिक नजिक आइदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु।
16-10।
र पहिलो नम्बरको स्पर्धी रिता राणाले गाइसक्नु पछाडि अब दोस्रो नम्बरको प्रतिस्पर्धी साथी पार्वती राणा मञ्चमा आउनुभएको छ कृपया सबैले उहाँलाई जोरदार तालीले स्वागत गरेर मञ्चमा उहाँलाई शुभकामना दिउँ र पार्वती राणा
उत्कृष्ट प्लेयरसँगै गलकोटले एक नम्बर जोड्नेको छ। गलकोट नम्बर 11 छ भने मुसिकोट युवा क्लबको 16।
मिलाउनै छ है साथीहरू, ल नअड्काइकन दिन्छु, यसको बारेमा बस्नु होला।
यति बेला प्रस्तुतिका लागि मञ्चमा।
Hello hello
spike out हुन पुग्यो। नम्बर 0 गलकोटलाई, गलकोटको नम्बर 12 छ भने मुसिकोट युवा क्लबको 16।
hello.
सत्यपूर्ण छन् सर्भिसमा। उमेशको निकै नै राम्रो सुपर फास्ट क्विक स्पाइक नरेन्द्र बुद्धबाट।
उत्कृष्ट स्पाइकसँगै नम्बर गलकोटलाई, गलकोटको नम्बर 13 छ भने मुसिकोट युवा क्लबको 16।